साथी हो, आजको यस भिडियोमा हामीले अटोडेस्क मायामा किबोर्ड कसरी मोडल गर्न सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा सिक्नेछौँ। सुरुमा किबोर्ड बनाउनको लागि अटोडेस्क माया ओपन गरेर गुगल क्रोमबाट कुनै एउटा किबोर्डको टप भ्यू इमेज एउटा सेभ गर्नुपर्नेछ तपाईहरुले। त्यसपछि अटोडेस्क मायामा टप भ्यूमा जानुस् र यहाँ हाम्रो इमेज प्लेन भन्ने अप्सनमा क्लिक गरेर त्यो इमेजलाई यहाँ इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि देख्न सक्नुहुन्छ यसरी हाम्रो इमेज आएको छ। अब हामीले यो इमेजलाई यो वर्क स्पेसमा काम गरिराख्दा यसलाई हामीले सेलेक्ट गर्न चाहँदैनौँ हैन। त्यसको लागि च्यानल बक्समा गएर यहाँ तल लेयर बनाउन सक्नुहुन्छ र यसलाई यहाँबाट आरमा छोडिदिनुहोस्। अब जति कोसिस गरे पनि तपाईहरुले यसलाई सेलेक्ट गर्न सक्नुहुन्न। त्यसपछि यहाँ माथिबाट ग्रिडलाई अफ गरिदिन्छु। अब कन्ट्रोल प्लस स्पेसले मैले फुल स्क्रिन गरेँ। अब किबोर्डको यो होल बडी बनाउनको लागि हामीले सुरुमा सिफ्ट राइट क्लिक गर्दा हुन्छ अथवा कन्ट्रोल स्पेस यहाँ माथिबाट एउटा क्युब सेलेक्ट गर्दा हुन्छ र क्रिएट पोलिगन प्रिमिटिभबाट पनि तपाईहरुले स्फियर क्युब क्रिएट गर्न सक्नुहुन्छ। मैले सजिलो तरिका युज गरेँ, सिफ्ट राइट क्लिक र क्युब। यदि तपाईहरुको स्क्रिनमा यसरी यो ड्र गर्नको लागि यस्तो अप्सन आएको छैन भने तपाईहरुले सिफ्ट राइट क्लिक र यो इन्टरेक्टिभ क्रिएसनलाई चाहिँ टिक गर्नुहोला। त्यसपछि बल्ल अब क्युबमा सेलेक्ट गर्छु। त्यसपछि मैले जति पनि यहाँ जति ठुलो हामीलाई किबोर्ड चाहिएको छ त्यति ठुलो लिन्छु। त्यसपछि पर्सपेक्टिभमा गएँ। अब यसको हाइट हेरेँ, स्केल सानो बनाउँछु अहिलेलाई। इज मोडमा गएर अथवा यो सबैलाई मैले सिफ्ट राइट क्लिक र तल हाम्रो इज मोड यो सबैलाई सिलेक्ट गर्छु। Shift right click bevel edge. त्यसपछि यस्तो अप्सन आयो, अलिकति बिभल गरिदिन्छु। सेगमेन्ट हाल्न चाहनुहुन्छ भने एक दुईवटा राख्न सक्नुहुन्छ यसरी। तपाईको आफ्नै किबोर्ड हेरेर पनि बनाउन सक्नुहुन्छ। अब्जेक्ट मोड, टप भ्यू, यसलाई अब मैले 4 प्रेस गरेँ, वायर फ्रेम मोडमा आयो। त्यसपछि अब यसलाई सेलेक्ट गरेँ, कति डिस्टेन्समा छ यो। भर्टेक्स मोडमा गएर यति पार्टलाई सेलेक्ट, मुभ टुल अलिकति मुभ गर्छु, मिलाउन सक्नुहुन्छ यसरी भर्टेक्स मोडबाट। यदि तपाईँको साइज मिलेको छैन भने अब्जेक्ट मोड। त्यसपछि अब हाम्रो यी किजहरू बनाउनको लागि के गर्न सक्नुहुन्छ, एउटा क्युब क्रिएट गर्न सक्नुहुन्छ। सिफ्ट राइट क्लिक क्युब, यो आउटर पार्टको स्केल मैले लिन्छु। लिइसकेपछि अलिकति माथि लिएर आउँछु हाइट, पर्सपेक्टिभमा गएर 5 प्रेस गरेँ र यसलाई मुभ गरेर माथि लिएर आउँछु। अब यो स्केल भइसक्यो होइन। त्यसपछि अब आफ्नो किबोर्डमा हेर्नुहोस् कतिको ग्याप छ होइन, सरी कतिको हाइट छ यसको, त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि इज मोडमा गएर front view F object sorry edge mode, okay. अब यति एजलाई मात्र सेलेक्ट गरेर मैले shift right click bevel edge perspective र अब किबोर्डलाई हेर्दै तपाईँहरूले यसको फ्रिक्सनलाई हेर्न सक्नुहुन्छ। फ्रिक्सन अलिकति लिन्छु मैले, अथवा यो साइडको हामीले नलिँदा पनि हुन्छ, अलिकति गरिदिन्छु मैले। ओके, अहिलेलाई यति गरिदिएँ। त्यसपछि 0.01 0 0.02 सरी 0.2 राखेँ। ओके, त्यसपछि फेस मोड, माथिको फेसलाई सेलेक्ट are. अब टप भ्यूमा गएर 4 प्रेस गरेर यहाँ स्केल गर्न सक्नुहुन्छ यसको साइज, अथवा तपाईहरु भर्टेक्स मोडमा गएर यसलाई एडजस्ट गर्न पनि सक्नुहुन्छ। अब्जेक्ट मोड पर्सपेक्टिभ 5। अब एकपटक यसको हामीले एज मोडमा गएर यति एजलाई सिलेक्ट गर्छु यो पुरै माथिको, त्यसपछि यसलाई पनि सिफ्ट राइट क्लिक गरेर बेभल एज फ्रिक्सन अलिकति घटाएँ, ओके यति राख्छु। सेगमेन्ट मैले एउटा बढाइदिएँ। अब्जेक्ट मोड यसरी अब मुभ टुलको हेल्पले यसलाई यसरी मुभ गर्न सक्नुहुन्छ। आर अलिकति स्केल अलिकति तल। अब यस्तै गरी हाम्रो पहिलो की बनेको छ। अब यो कीलाई मैले right click assign favourite material fungi गरेर यहाँ राइट क्लिक र फङ्गी 1, यहाँबाट कलर लिन्छु मैले अहिले व्हाइट, र यसको कलर लिन्छु मैले ब्ल्याक कलर चुज गर्छु अहिलेको लागि। ओके धेरै डार्क भयो, अलिकति कम गर्छु। ओके ग्रे टाइप लिन्छु। त्यसपछि टप भ्यूमा गएँ, 4 प्रेस गरेँ। अब यसलाई सिलेक्ट गरेर सबैको स्केल अब हामीले डुप्लिकेट गर्दै यसलाई मिलाउनु पर्ने हुन्छ। सिफ्ट प्रेस गरेर मैले यसलाई डुप्लिकेट लिएर आएँ। अब सिफ्ट डिडी गर्न सक्नुहुन्छ। धेरै पटक तपाईँहरूले जति चाहिन्छ त्यति मात्रै सेम डिस्टेन्समा यो यसरी डुप्लिकेट हुँदै जान्छ। अब तपाईँहरूले एउटा एउटालाई यसरी सेलेक्ट गर्दै यसको एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। अब यहाँ नमिलेको भए स्केलिङ टुलले अलिकति स्केल गर्न सक्नुहुन्छ, अथवा भर्टेक्स मोडमा गएर यति भर्टेक्स सेलेक्ट यता मुभ, यति भर्टेक्स सेलेक्ट यता मुभ, यसरी पनि मिलाउन सक्नुहुन्छ। ओके यति भइसकेपछि अब तलको पार्टको लागि पनि मैले यही पार्टले लिन्छु, एउटा डुप्लिकेट लिएर भर्टेक्स मोड, यति भर्टेक्स ठिकै छ, यसलाई अलिकति यता मुभ गर्छु, माथिको भर्टेक्सलाई माथि, तलकोलाई अझै तल। अब्जेक्ट मोड अर्को लिएर आउँछु, भर्टेक्स मोड यति सेलेक्ट सिफ्ट यता, त्यसपछि कहाँसम्म चाहिन्छ सिफ्ट डिडिडी। ओके यति लिन्छु अहिलेलाई।
यसलाई मैले मुभ गर्छु यता, ठिक छ। भनेपछि यसको एउटा डुप्लिकेट यता लिएर आउँछु र सिफ्ट डी डी, ओके। अब यो सबैलाई मिलाउँछु मैले। अब मैले यसरी यो सबै सेलेक्ट गरेँ, यसलाई डिसेलेक्ट र डुप्लिकेट तल। अब के गर्छु, सिफ्ट डी डी डी। त्यसपछि अब मैले सबैलाई यसरी मिलाउँछु एउटा एउटा। यसलाई डिलिट गरेँ अलिअलि, भर्टेक्स यता सेलेक्ट, अलिकति यता अब्जेक्ट मोड, यसलाई सेलेक्ट, अलिकति मुभ यता। अब यहाँदेखि मैले यति पार्ट सबै सेलेक्ट गर्छु, मुभ गर्छु यता, सबै सेलेक्ट। अलिकति तल आएको रहेछ, अलिकति माथि लिएर जान्छु यसरी, यहाँसम्म भयो। अब यसको मैले एउटा डुप्लिकेट लिएर आएर भर्टेक्स मोडबाट यता लिएर जान्छु, अब्जेक्ट मोड। यहाँ अलिकति माथिको मिलाउनु बाँकी रहेछ। कन्ट्रोल एस गरेर मैले सेभ गर्छु। अब यति पार्ट सेलेक्ट। अब हेर्छु कतातिर बिग्रेको छ, अलिकति यता हुन्छ। ओके, सुरुकोलाई मैले डिलिट गरिदिएँ अनि यो लाइनको सबैलाई मैले सरी यति सेलेक्ट डिलिट, यतिलाई चाहिँ मैले अलिकति माथि लिएर जान्छु। Control S, select, vertex mode यता लिएर जान्छु, सरी अब्जेक्ट मोड। अब चाहिँ अलिकति एउटा चिज मिस्टेक भएको रहेछ, यहाँदेखि सबै सेलेक्ट, सिफ्टलाई अलिकति यता हुन्छ, अथवा सुरुको हेरेर मुभ गर्नु छ भने ALT plus तपाईँको किबोर्डको एरोमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि अब कुन बिग्रेको छ हेर्छु मैले।
Control S, delete, यसलाई सिलेक्ट, भर्टेक्स मोड, तलको भर्टेक्सलाई सिलेक्ट अनि तल यसलाई सिलेक्ट, एउटा डुप्लिकेट यता, कन्ट्रोल स्पेस, यहाँ भयोभरिको सबैलाई सिलेक्ट, माथिबाट center pivot, history delete, freeze transformation, control space। अब यसलाई सिलेक्ट, सिफ्ट यता, त्यसपछि shift D D D D, shift D। अब एउटा एउटा मिलाउँदै जान्छु अनि कन्ट्रोल एस। त्यसपछि यो यति पार्टलाई मैले मुभ गर्छु यता यता, अनि यसलाई मात्रै मैले मुभ गर्छु यता, यसलाई अलिकति माथि, डिलिट डिलिट, डुप्लिकेट तल, भर्टेक्स यता, अब्जेक्ट मोड, सिलेक्ट, मुभ, यसलाई मैले भर्टेक्स मोडमा गएर यता मुभ गर्छु। यति सबैलाई मैले तल अनि यति पार्टलाई डिलिट, सिलेक्ट, यता यता, भर्टेक्स मोड, यसलाई मैले भर्टेक्स मोडबाट यहाँ लिएर आएँ। अब यहाँ एउटा रह्यो, यसलाई मैले डुप्लिकेट तल लिएर आइदिन्छु। त्यसपछि कन्ट्रोल स्पेस पर्सपेक्टिभ 5। अब देख्न सक्नुहुन्छ हाम्रो किबोर्ड बनेर रेडी छ। तलको इमेज तपाईँहरूलाई चाहिँदैन भने यहाँबाट अब अनलक गरिदिन सक्नुहुन्छ। त्यसपछि यसलाई सिलेक्ट, डिलिट, सबैलाई center pivot, history delete, freeze transformation. अब देख्न सक्नुहुन्छ हाम्रो किबोर्ड बनेर रेडी छ। अब यसमा टेक्सचर गर्न चाहनुहुन्छ भने त्यो इमेजलाई ओपन गरेर यसलाई तपाईँहरूले क्रपमा गएर यसरी एउटा एउटा पार्टलाई क्रप गरिदिनुहोस्। यस्तै गरी क्रप गरिदिनुहोस् र यसलाई सेभ कपीमा क्लिक गरेर अहिले मैले डेस्कटपमा राख्छु। त्यसपछि अब देख्न सक्नुहुन्छ यसलाई सिलेक्ट अथवा यसको फेसलाई select, face assign new material भङ्गी, यहाँबाट तिनवटा डट फाइल फोल्डर र डेस्कटपमा सेभ गरेको यसलाई मैले ओपन गर्छु। 6 प्रेस गर्छु। अब यसलाई सेलेक्ट गरेर यो फेसलाई सेलेक्ट गरेर युभी एडिटरमा गएँ। अब यसलाई मैले यता क्रिएटमा गएर planar, control Z Z Z अथवा क्यामेरा बेस्ड कस्तो आएको छ त्यो हेर्न सक्नुहुन्छ, राम्रो आएको छैन। कन्ट्रोल जेड कन्ट्रोल जेड, यसलाई आर र यसरी स्केल गर्न सक्नुहुन्छ। आर ठुलो, म माथि, यसरी अट्ने गरी यसरी बनाउन सक्नुहुन्छ। अब्जेक्ट मोड अब यहाँ देख्न सक्नुहुन्छ यसरी कन्ट्रोल लेखेर आएको छ। अथवा अर्को तरिका छ हाम्रो असाइन न्यू मेटेरियल, जस्तो मैले फेरि व्हाइट राखिदिन्छु, व्हाइट राखिदिएँ। अब सबैलाई सेलेक्ट गरेर सबै गरिदिएँ। त्यसपछि अब यहाँ तपाईँहरूले 3D मा कुनै पनि यहाँ लेखिएको वर्डहरू चाहियो भने टीमा क्लिक गर्न सक्नुहुन्छ यो। त्यसपछि जस्तै अब टाइपमा क्लिक गरेर जस्तै अहिले मलाई यो चाहिएको छ हैन, त्यसपछि यसलाई सिलेक्ट are सानो मुभ टुल एफ माथि आर ठुलो मुभ टुल यता रोटेट दिनुहोस्। च्यानल बक्समा हेर्नुहोस् कति डिग्री भएको छ, -90। त्यसपछि मुभ तल, कन्ट्रोल जेड। अब यस्तै गरी यसलाई अर्को एउटा कुनै पनि एउटा कलर दिनुहोस् हैन। यस्तै गरी पनि तपाईँहरूले वर्डहरू लेख्न सक्नुहुन्छ। अथवा विन्डोको लोगो चाहियो भने तपाईँहरूले विन्डोको लोगो मोडल गर्न सक्नुहुन्छ। एउटा इमेज लिएर आएर यसलाई मोडल गरेर यहाँ राख्न सक्नुहुन्छ। यस्तै गरी तपाईहरुले किबोर्ड कम्प्लिट गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्नेछ। त्यसरी हामीले यसलाई कम्बाइन गरिसकेपछि यहाँबाट हिस्ट्री डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो एउटा मात्र अब्जेक्ट रह्यो, यसको नाम दिन सक्नुहुन्छ। अब यसमा तपाईहरुले वायर राख्नु पर्यो भने फ्रन्ट भ्यूमा लेफ्ट भ्यूमा जान्छु, ओके सरी फ्रन्ट भ्यू, र यहाँबाट लेफ्ट, ओके यहाँबाट मैले create curve tool, EP curve tool, यहाँबाट मैले यसरी एउटा वायरको यसरी मैले अहिलेको लागि वायरको लागि यसरी ड्र गरेँ र यसलाई सेलेक्ट गरेर क्रिएट, यहाँबाट स्विप मेस, पोलिगनमा क्लिक गर्नुहोस्। राउन्ड अब्जेक्ट चाहिएको छ भने साइड हेर्न सक्नुहुन्छ, साइड बढाएर हेर्नुहोस्, यस्तो हुन्छ। यो साइड बढाउँदा के हुन्छ भनेर हेर्नको लागि तपाईँहरूले यहाँबाट यो अन गर्न सक्नुहुन्छ, वायर फ्रेम अनसेडेड। अब यसलाई बढाउनुहोस्, हेर्न सक्नुहुन्छ यस्तो यो बढ्छ। अब क्याप अन गरिदिनुहोस्, स्केल प्रोफाइल कम गर्छु र तलबाट यसलाई प्रिसिसनमा मैले बढाएको छु। अब यहाँबाट अप्टिमाइजलाई टिक गर्नुभयो भने जहाँ हामीलाई रिक्वायर छ यो एजहरू त्यहाँ मात्रै दिन्छ यसले। तपाईँहरूले अप्टिमाइजमा क्लिक नगरेको भए हेर्न सक्नुहुन्छ यहाँ अन्नेसेसरी एजहरू दिएको छ, यसलाई हटाउन सक्नुहुन्छ अप्टिमाइजको हेल्पले। अब स्केल प्रोफाइलको हेल्पले यसलाई सानो बनाउनुहोस्, पातलो बनाउनुहोस्। त्यसपछि अब पर्सपेक्टिभ भ्यू, अब यसलाई यहाँबाट अफ गर्न सक्नुहुन्छ अनि यो कर्भलाई तपाईँहरूले डिलिट गर्न सक्नुहुन्छ। अब अनि यसलाई मुभ, कन्ट्रोल जेड मुभ गरेर अब यसलाई पोजिसन गर्न सक्नुहुन्छ कहाँ चाहिएको छ। अब यसलाई पनि एउटा टेक्सचर दिन सक्नुहुन्छ र यसलाई पनि नाम दिन सक्नुहुन्छ। र हाम्रो किबोर्ड बनाएर रेडी छ। अब तपाईहरुलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला।